गोर्खा बारपाकमा भूकम्पले भत्किएका घर इट्टा, सिमेन्ट र रडको प्रयोग गरेर पक्की त बनाए, तर भूकम्प प्रतिरोधी घरको सरकारी मापदण्ड आउनु अघि नै बनाएकाले घरले अनुदान पाउने हो कि होइन भन्ने चिन्ताले बारपाकवासीलाई अहिले सताएको छ।
कहिले हिउँ पर्छ, कहिले पानी पर्छ, अनि बच्चा बच्ची छ, बुढी माउ छ, पालमुनि कति बस्ने है। त्यही भएर घर बनाउँदैछ, सरकारको पैसा दिन्छ कि आशले।
कान्छी गुरुङ जस्तै बारपाकका भूकम्प पीडितहरू कोही घर बनाउँदैछन् त कतिपयले बनाइ नै सके। पहिलो किस्ताको 50,000 पाएपछि र पाउन अघि जेनतेन ऋण खोजेरै भए पनि पक्की घर त बनाए, तर अहिले आफूले बनाएको घरले सरकारी मापदण्ड अनुसार मान्यता पाउने हो कि होइन भन्ने चिन्ताले बारपाकका भूकम्प पीडितलाई पिरलेको छ।
पहिला किस्ता 50,000 पायो, त्यो चाहिँ केही हुन्न, अब जग्गा हाल्ने केही पनि हुन्न त। अब के गर्ने, यताउति ऋण सिन काट्यो, त्यहाँबाट अब बनाउनु थालेको।
निजी आवास पुनर्निर्माणका लागि बारपाकका 1300 घरधुरी पहिलो किस्ता बापतको 50,000 पाउने सूचीमा परेको थियो। अहिले 555वटा घर बनिसकेको बारपाक गाविस कार्यालयले जनाएको छ। तर बनेको अधिकांश घर सरकारी मापदण्डसँग नमिल्दा दोस्रो किस्ताका लागि प्राविधिक सिफारिस हुन सकेको छैन।
भवन आवास कार्यालयले भूकम्प प्रतिरोधी हुन् र नेपाल सरकारले निर्धारण गरेको नर्म्स अनुसार छ भनेर सिफारिस नहुँदासम्म दोस्रो किस्ताको रकम दिन हामीलाई अप्ठ्यारो पर्छ र रकम निकासा हुँदैन।
पुनर्निर्माण सम्बन्धी कार्यविधि र त्यसको कार्यान्वयनमा तालमेल नहुँदा घर बनाए तापनि दोस्रो किस्ताको विषयमा बारपाकवासीले भोग्नु परेको समस्याको तत्काल समाधान खोज्न सम्बन्धित निकायको तत्परता जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
यता अनुदान पाएकाले केहीले घर बनाउन थाले पनि लाल पूर्जा नभएकै कारण काभ्रेको फलाटे र भुम्लुटारका भूकम्प पीडितले अहिलेसम्म अनुदान सम्झौता नै गर्न पाएका छैनन्।
2032 सालमा गाउँ पुगेको नापी टोलीले दुई गाविसको सिमाना विवादका कारण लालपूर्जा बाँड्न नसकेपछि काभ्रेको फलाटे र भुम्लुटारका बासिन्दा लालपूर्जा विहीन बनेका हुन्। लालपूर्जा नभएकै कारण बैंकिङ कारोबारबाट वञ्चित यी दुई गाविसका अधिकांश भूकम्प पीडित अनुदान नपाएसम्म नयाँ घर बनाउन सक्ने अवस्थामा छैनन्।
सात सिमानामा विवाह भयो अरे, हामी पछिको मान्छेलाई के थाहा, पहिला मान्छे त्यसो हुन्छन्। अब समस्यै समस्या, न ब्याङ्क ब्यालेन्समा चल्छ, यसो धितो राखेर यसो घर बनाऊ भने पनि।
स्थायी आवास निर्माणका लागि अनुदान पाउने सूचीमा परेका फलाटे र भुम्लुटारका 1026 परिवार आफूले भोगचलन गर्दै आएको घर जग्गाको निस्सा बोकेर धेरैतिर धाइरहेका छन्। तर अहिलेसम्म ती सबै निकायबाट लालपूर्जा तत्काल उपलब्ध गराउने आश्वासन मात्र पाएको पीडितको गुनासो छ।
धुलीखेल आउँदाखेरि 15 दिन 20 दिन एक महिनाको चाहिँ कर्मचारी पठाइदिने, काजमा पठाइदिने, अनि ऊ यहाँ आउने, ती कर्मचारी आउँदा चाहिँ एउटा एक खालको चाहिँ नि घुम्न आ जस्तो गर्ने।
लालपूर्जाविहीन यी दुई गाविसका भूकम्प पीडितको समस्या बुझ्न शुक्रबार गाउँ पुगेको काभ्रेका प्रमुख जिल्ला अधिकारी सहितको टोलीले पनि उनीहरूको समस्या तत्काल समाधान गर्ने आश्वासन दिएर फर्किएको छ।
अहिलेको कार्यविधिले कुनै पनि जग्गा जसले कमाएर बसिराखेको छ, किनबेच पनि भइराखेको छ, निस्सा छ भने उसँग सम्झौता हुन्छ। म सम्झौता गर्न पहल गर्छु, सम्झौता गरिन्छ।
भूकम्पले घरबास गुमाएर 22 महिनादेखि जस्ताको छाप्रोमा कष्टपूर्ण जीवन चलाइरहेका लालपूर्जा विहीन यी भूकम्प पीडित आश्वासनले मात्र चित्त बुझाउन सक्ने अवस्थामा छैनन्। सरकारले उनीहरूको समस्या तत्काल समाधान गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।